Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ हामी दाइले विदेशबाट ल्याउनु भएको सामानहरू चाहिँ हेर्दैछौँ। हेर्न त हेरेको थियौँ हामीले, दाइ विदेशबाट आउनु भएको दिनमा हेरेको थियौँ, त्यो पनि झल्याजुलु हेर्न पाएको थियो। अब के के ल्याउनु भएको थियो भन्ने थाहा थिएन। अनि त्यसपछि आमाले चाहिँ अहिले छ त टन्नै छ चक्लेटहरू भन्नुभएको थियो, त्यो भएर यसो देखाइदिनु न तपाईँहरूलाई नि भनेर चाहिँ देखाउन आँटेको छौँ हामीले बाहिरको चक्लेट चाहिँ। हुन त दाइले अब काठमाडौँबाट ल्याउनु भयो होला होइन, तर है वहीँबाट ल्याउनु भएको सामानहरू।
होइन, वहीँबाट ल्याएर।
ल अब यो के चक्लेट हो यो? Date crown.
हुन्छ।
ए यतापट्टि पनि छ। ड्याम, यो चाहिँ को हो त? यो पनि चक्लेट हो?
होइन, बाबुलाई साफमा
बाबुलाई।
आम्मा, यो सबै सापना रिलेजर हो?
हुन्छ।
अनि यिनीहरू नि सबै बाबुकै लागि मात्रै छ,
बाबुलाई,
सब बाबुको लागि मात्रै रहेछ क्या। यो चाहिँ तपाईँको लागि होला हो?
सबैको लागि।
के हो खास यो चाहिँ? हेयर रिमुभर आइब्रो टिमर। ए अब आमाको आइब्रो भाउजूको आइब्रो मिलाउन चाहिँ अब यो मेसिन काम लाग्छ अब टक्क लगाएर। सापनाहरू खै हेरौँ। आमामामामामा, अनि यो नि
त्यो घडी
कसलाई? खै हेरौँ त भाउजू
कस्तो दाइको चोइस।
है। आमामा दामी छ त घडी त है आमा।
राम्रो।
अनि यो चाहिँ के? ए यो आइरन। यति हो?
अरू त भ्याइसक्यो लाग्यो।
आएको 4-5 दिन भइसक्यो त्यो। अस्ति खोल्ने भन्दै राखेको थियो अरे।
सकिसक्यो। दुईवटा चक्लेट त मैले नै खान पाएको थिएँ, यहाँ पनि होला एउटा चक्लेट त खै। एउटा बिस्कुट त यहाँ पनि छ हजुर। यति हो मैले देखेको।
अझै अरू चक्लेटहरू पनि फ्रिजमा राम्रो छ।
के धेरै नै थियो कि अरे
टन्नै ल्याउनु भएको छ दाइले यसपालि सामान त है।
कतिहरूले पाउँछ के ल्याउनु पऱ्यो।
त्यो पनि हो। अनि त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ अब अचानक भयो नि त सबै कुराहरू, त्यो कारणले गर्दाखेरिमा चाहिँ दाइले नि अब एक दिनमै फिक्स गरेर ड्याडिङ डुडिङ सामानहरू अब अलिअलि के के आँखा पर्छ त्यही सामानहरू किनेर चाहिँ ल्याउनु भयो। अब यति चाहिँ बढी मैले यिनीहरू त देखाएको थिइनँ, अझै चक्लेटहरू मात्रै अलिअलि देखायो, त्यही पनि त्यही दिनमा देखायो। चलाउन आउँछ तपाईँलाई? खै लाउनु त, चलाउनु त।
त्यही पर्दैन म के गर्ने
कपडामा लगाइदिनु होला फेरि आइरन कपालमा।
कपाल यसो तल्काइ गरेर
जान्नु भयो रहेछ त।
त्यसो गर्ने।
अनि त्यसपछि यो पनि युज गर्न आउला तपाईँले त्यसो भए पक्कै नै। भन्नु त यो चाहिँ कसरी युज गर्नु त आमा?
धेरै खै कता खोल्नु
भात दिनु होला। यो चाहिँ यो हो कि, यो चाहिँ अब नाकको यसो यसोमा नि सफर मिल्यो यसले।
कस्तो होइन होला नि।
भाउजू किन भनिदिनु त, त्यसकै लागि हो कि यहीँ देखाइरहेको त कहाँको?
सबै मिल्छ, सबै छ क्या।
कहाँ यहाँ छ कि आँखाको भई अनि आँखाको अनि के के केमा खै नाकमा त देखाएन क्या, तर मिल्छ।
यसरी हेर्नु यसरी।
ल ल राख्नु राख्नु। यति रहेछ सामानहरू। यो चाहिँ अब लुकाएर राख्नु, बाबुको आँखा पऱ्यो भने फेरि अब हक्की खक।
आज 5वटा आएर के साथीको नाम पनि भनेको थियो कि आमा ल्याउनु त साथीहरूलाई बाँड्न पऱ्यो भनेको अस्ति
भाउजूले थाहा होला नि त साथीको नाम। एउटा त त्यो के अरे रियान होला, एउटा त रियान थापा, उसको बेस्ट फ्रेन्ड, स्कुल पढ्दादेखिको बेस्ट फ्रेन्ड थियो उसको।
खै रियान
अरू कुन भन्थ्यो?
अहिले के के भनेको थियो? रियान थियो अनि शिवास, एलिक के
के 4जनाको नाम भनेको थियो।
एलिक।
भने, एलेक हो कि एलिक हो के भने।
मिची मिची भेटायो। ल अब चाहिँ म निस्किनु लाग्यो। कुर्दा कुर्दा लुगा लगाएर बस्यो होला आधी घन्टा त म यार। निस्किनु त ल, चक्लेट सक्लेट यसो खोल्टीतिर हाल्नु त। दाइले भएको हेलमेट चाहिँ लाउनु पर्दैन नि।
हेलमेट भर्खरै नुहाएर आएको, टाउको चिसै थियो कि।
ए ल मामा आमा गयो है। टोपी लगाएर टोपी लगाएर हिँड्नुपर्छ यस्तो घाममा।
अहिले
अब यस्तो घाममा त फेरि फेरि परिहाल्छ नि। त्यो अब के हुन्छ कता हुन्छ त्यतै गएर के अरे।
तेल बचाउँ अभियान।
यहाँबाट चाहिँ दामी भ्यू आउँछ जस्तो लाग्यो मलाई है। ओहो, यत्रो वाल उठाएर यस्तो बनाएर चाहिँ कस्तो दामी देखेको। उहु, हामी चाहिँ तल बस्न झ्याउ लगाएर घामले असाध्यै पोले जस्तो भएर चाहिँ माथि पानी सानी बोकेर यहाँ पानी लिएर आएको छौँ। अब यहाँबाट अलिकति माथि नै जाऊँ होला भान्जी यार। यहाँबाट पनि दामी देख्दो रहेछ। यहाँ माथि आएको त छुट्टै चिसो यार। थत् कहाँबाट आयो भने ऊ त्यहाँबाट त्यो घरहरूबाट यत्रो घुमेर यत्रो आएको।
माथि माथि आउनु न, माथि नै आयो।
को मामाहरू नि आउँदै हो। ए सही सही, यहाँबाट माथि जाने होला है अझै।
जाने अझै कस्तो दामी छ।
उ त्यो के फार्म हाउस छ उ त्यो
फार्म हाउस भने जस्तो लास्टमा कुहिरोहरू
है, त्यस्तै देखेँ। उफो चिल रहेछ त त्यहाँ। कि जाने हामी चिल गर्न आज
जाउँ न त गएर यसो
त्यहाँ फार्म हाउसको साइडमा, यता साइडमा बस्ने अनि त्यहीँ बसेर त्यो पानी ल्याएर पानी सानी खाएर चिल गर्ने।
त्यही भन्नु खोजेको, यसो घुमेर गेटमा यस्तै गरेर अनि पानी सानी खाएर
ल बिस्तारै ल आमा पनि पुऱ्याइदिउँ तलसम्म।
हो। अलिक बलियो समाउनु है ट्र्याक्टरमा त
यहाँ नबस्नु, यहाँ जानु न, यहाँ पछाडि बस्नु, यहाँ ठाउँ छैन अब, यहाँ बस्नु, यहाँ किन तपाईँ त्यहाँ छ, यहाँ त छैन फेरि अट्टो ठाउँ।
समात्नु पर्छ, पछाडि बसेर समात्यो हुन्छ।
पछाडि बस्नु
ओ आइपुगेसक्यो
बाटो नै आइदियो। बाइकले ताने त, ताने बाइकले, स्कुटर नै धौधौ भएर यार।
राइडर हेर न कस्तो बाइकले तान्यो भनेर।
राइडरलाई नि अब
राइडर हेर।
कुन चाहिँमा हो भ्यू हेर्नु न मामा यार, तर है अति दामी देखेँ है, त्यही भएर बोलायो कि।
ल सही गरे हो, सही गरे हो।
अँ त्यहाँ आमालाई पछाडि चढाएको बिस्तारै।
राम्रोसँग जानु है।
ओहो आमा बाई,
बाई।
ल निस्क्यौँ हामी नि बाई। अहिले माथिसम्म जाऊँ न, के कस्तो छ यसो बुझेर आऊँ, घुमिदिउँ न, जाऊँ है।
आज यसो घुमौँ होइन।
त चलाउँछु म चलाउँछु, चला अलि मजा आएन कि मलाई, अलि राम्रो चलाएँ।
ल है त साथी हो।
ल ल
राइडर सुदन घुम्न हिँडिसक्यो।
घुम्न होइन तर बाइकले तानेन। बाटो त ठिकै छ यार, तर यार यो सबै ढलान गरेको रहेछ कि। टक्क लगाइदियो, टक्क लगाएर त दुईजना पनि थपिसक्नु भयो हाम्रो टिममा। आहा कस्तो रमाइलो गाउँ रहेछ यता त। हेरौँ न एकछिन। हेलो,
हेलो
कस्तो दामी ठाउँ है,
घर
घरहरू गाउँ कस्तो क्युट क्युट के।
हेर्नु त्यो घर
रोक्नु न एकछिन यहाँ, घरहरू हेर्नु कस्तो दामी दामी के। यो के अरे उसले छाएको घरहरू के, ढुङ्गाले छाएको घरहरू कस्तो दामी यार।
शीतल हुन्छ नि ढुङ्गाले छाएको घर।
अँ शीतल हुन्छ। अघि हामीले दामी रमाइलो गऱ्यौँ है, गीत आएर बेकमले यार। ए विनोदकोमा गएर हेर्नु होला, त्यो चाहिँ कस्तो दामी गीत भएको दाइले यार।
बेकम ल्याएर त बवाल
ठ्याक दाइ दुई चार शब्द त यहाँ पनि जाओस् त यार, एउटा मात्रै भयो भने एउटा लाइन भयो नि त यार।
होइन मेरोमा अब त गाउँदैन
अहिले गाउँछु म
गाउँदैन? गाउनु न, दाइले गाइहाल्नुहुन्छ नि, भाइले भन्छ गाउनु न त।
होइन। तू ही ये मुझको बता दे चाहूं मैं आना, अपनी तू दिल का पता दे चाहूं मैं आना, तू ही ये मुझको बता दे चाहूं मैं आना, अपनी तू दिल का पता दे चाहूं मैं आना।
कस्तो
इतना बता दूं तुझको चाहत पे अपनी मुझको यूं तो नहीं इख्तियार हो, फिर भी ये सोचा दिल ने अब जो लगा हूँ मिलने पूछूं तुझे एक बार ओ, तू ही ये मुझको बता दे चाहूं मैं आना,
ये मुझको बता दे चाहूँ मैं आना,
अपने तो दिल का पता
दिल को बता दे चाहूँ मैं आना, अपने तो दिल को बता दे।
चाहूं मैं आना।
ल सही हो, सही ल, clap your hands boys, clap your hands. सही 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 सही। ल के हो यहीँबाट फर्किने हो कि यहाँबाट पनि माथि जाने अझै?
दामी दामी।
भाइ जाने
अब बेलुका बेलुकातिर त चिसो हुने भए है, घाम हराउने ट्याक्क हुने भए त।
हो ल।
दिउँसो चाहिँ फेरि कुनै बेला मर्नु घाम हुन्छ। ल ल राम्रो दाइ, अझै आउनु भएन दाइ, घरमा बाइक थिएन त नि, त्यही भएर चाहिँ गएँ माथि मजाले घुमेँ भने आएँ एकछिन बसेर। अब त शीतल शीतल होला भने शीतलै भएर रहेछ, बादलहरू यस्तो छ, क्लाउडी क्लाउडी छ। आज कान्छा किन त बाहिर बसिरहेको त?
त्यतिकै
यो भित्र हिँड्न त याद आयो मेरो याद आएर हो।
ल आइज नि त आइज। ल अब म पनि यसो हातमुख धोएर यसो फ्रेस फास्ट गर्नु। अहिले चाहिँ अब माथि नि त अहिले चाहिँ हामी फिल्म हेर्न आँटेको छौँ। टक्क पर्दा सर्दा लगाएर ढोका सोका लगाएर तिन दाजुभाइ भएर चाहिँ दुई दाजुभाइ एवं काका भतिज टक्क लगाएर चाहिँ फिल्म हेर्दैछौँ। के फिल्म हो थाहा? भेनम the last dance यो छ, यो वाला फिल्म छ। अनि त्यो हेर्दै अब है नडर है, फेरि अलि गर्छ फेरि डराउला तिमीहरू है, है नडर है। भोलिबाट तेल हाल्न नलागो, रिजर्भमै हेर्छ जाम। ए भगवान्, सब टाढो गाउँमा तेल आउँदैन नि त, अलिकति यस्तो जाम भयो नि, त्यही भएर तेल हाल्नु जामै जाम, यसरी नै जाम। यहाँबाट उतातिर होइन कि उहाँले जस खानासाना खाइसक्नु भयो चाहिँ अब म चाहिँ बल्ल खाना खान लाग्छु। अहिले त्यही धेरै त बजेको छैन, त्यही 8, 8:30 9 बज्न लाग्यो होला। अब घरमा चाहिँ हाम्रो चाँडै खाने चलन छ नि त फेरि, त्यही भएर खाइसक्नु भयो। म चाहिँ लास्ट परेँ। यता अब काँक्रो साँक्रो काटेर आलु पनि रहेछ, आलु पनि अब राखिदिउँ के हुन्छ भनेर खतरा खतरा राखिदिएको छु। अनि त्यसपछि छँदैछ यता बुङ्गुरको मासु छ, यता बुङ्गुरको मासु र त्यही 8-9 वटा आलुको गेडा मिसाइ छ।
सिद्धिएर रहेछ फेरि बुङ्गुर।
त्यही भएर चाहिँ अनि फेरि अब सिद्धे पनि पसलमा गएर सिद्धिया छ भने पनि अरूले पनि चलन छैन कि बुङ्गुरकै मासु चाहियो, थोरै भए पनि बुङ्गुरकै चाहियो फेरि अन्त
जे लेख्छ त्यही चाहियो।
त्यस्तो छ। अनि त्यसपछि मैले बुङ्गुरको मासु चाहिँ खान्न धेरै नै भयो। बुङ्गुरको मासु चाहिँ मैले पोलेहरूको अथवा त्यो के भन्छ त्यसलाई बार्बिक्यू गरेको मात्रै खान्छु, यस्तो पकाएको चाहिँ अलिक खानु मन लाग्दैन, त्यही भएर चाहिँ खाएन मैले। अनि त्यही भएर आमाले अन्डा पकाउनु लाग्नु भएको छ। अन्त धेरै तातिन त आमा त हेर्नु त बाफै उडिसक्यो। हालिदिनु हालिदिनु, अब झैँ पारिदिनु टक्क फेटेर चाहिँ राइट।
थोरै तेल हो कि बनाउँछ अर्को
अम्लेट नाइस। राइट, आमा यस्तो गरिदिनु न त, यसो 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 आउँदैन त्यस्तो? हजुर अच्छा, अस्ति नै त गरिदिनु भएको जस्तो लाग्थ्यो त।
आउँदैन हौ।
ए छोड्नु भयो नि त साँच्चै है, अन्त आमाले यस्तो यस्तो हानिदिनुहुन्थ्यो। अहिले खाना चाहिँ पस्किनु भएको छैन कि?
पस्किन्थ्यो जानु पर्दैन।
तताउँदै हो खाना? तताउनु पर्दैन? तताउँदै रहेछ। ल यता फेरि अब साग चाहिँ छ है। आहा, यो सबै साग हो मलाई।
हो, भाउजूले खाइदिएन भाउजूले पनि।
हजुर ए ल भाउजू खाना खानु आयो? बाबु सुताउनु आयो। ल अब खाना खान्छु कि अलिकति घिउ पनि हाले जस्तो गरिदिनु आमा। ल म गएँ रुममा अन्डा हालेर अनि अलिकति भात हालिदिनु, यता पानी पनि ल्याएर राखेको छु। अब ड्याडीको र मामाको त्यता मिठो गफ हुँदैछ सानो भेनाको। अब म यता अब रेडी भइसक्यो फेरि यता यसो एउटा मुभी नहेरिकन त फेरि के भात आयो भएर मुभी भन्दा नि फिल्म हेर्दै थिएँ कि अघि, त्यो फिल्म लगेर अनि अब ठ्याक्कै दिलवाले आयो।
तुझे मालूम नहीं कि तूने किसका नुकसान किया है।
कस्तो छ फिल्म हेरेँ हेर्नुपर्छ। आहा ल घिउ पनि हालिदिनु भएर
घिउ हालिदिनु।
ल गलाएर चाहिँ यता हेर्दै ल अब खानासाना खाएर चाहिँ अब गुड नाइट हुन्छ क्यारे। अब भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। त्योभन्दा पनि म भिडियोलाई चाहिँ त्यति एन्ड गरिदिन्छु, किनकि भोलि बिहान नै म अब निस्किनु छ, त्यो भिडियो भोलिकै भिडियोमा हेर्नु होला। त्यही भएर फिलहाल यो भिडियोलाई चाहिँ त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। भोलि भेट्नेछु न्यू डे। मुस्ताङको हो
होइन, घरकै
घरकै भनेपछि पानी पानी होइन,
छ बाख्रै।
त्यही त। अनि त्यसपछि ल भएको लागि भेट्नु। ल अब भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।